क्रियाकलाप यहाँभित्र हुन्छ। हामी उहाँ मन्दिर गएर आयो, यो बाटो हाम्रो हिँड्नै नसक्ने र ड्रग्स खाने, गाँजा खाने सबै हुन्थ्यो यहाँ।
बालेन सरले पनि ऊ मेयर हुँदाखेरि चाहिँ सकेन नि, पुरा विरोध गर्यो। अरू खोजेको
गर्न त खोजेको तर सकेनन्, गर्न दिएनन्।
पावर पुगेन।
सरकारले चाहिँ सपोर्ट गरेन कि होइन। अब जस्तो अब उहाँ आफै भएपछि मात्र सम्भव भयो नि त।
बालेनजीलाई एकदम धन्यवाद। मैले त एकदम राम्रो पक्ष लिएको छु, किनभने सधैँभरि होटलमा राखेर साध्य हुँदैन, सकिन्न पनि। अर्को कुरा सधैँ अब सरकारी बजेटमा मात्रै राख्न पनि सकिन्न। उहाँहरूलाई छिटो अब कता आफ्नो ठाउँमा पठाउने हो कि होइन, अब किनभने आफ्नो घर गाउँहरू बाँझो राखेर यहाँ आएर रमाइलो गरेर बस्न आउनु त्यो राम्रो होइन।
आफ्नै गाउँमा पठाउने, आफ्नै गाउँमा।
हजुर नमस्कार, मेरो बसन्त कपाली हो,
हजुरको नाम बताइदिनुहोस् न। हजुर कहाँ बस्नुहुन्छ यहाँ?
म यहीँ कुपन्डोल हाइटमा बस्छु।
जुन यो अहिलेको जुन यो सरकारले निर्णय यो जुन एउटा ल्याएको छ सुकुम्बासी बस्तीहरू खाली गरेर सुकुम्बासीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्छौँ भन्ने यो निर्णय कस्तो लागिरहेछ हजुरहरूलाई?
हजुर हजुर, यो त ठिकै हो सर, यस सन्तुष्ट हो।
ठिक हो, यसमा सन्तुष्ट हुनुहुन्छ?
अझ अहिले मैले सुन्नमा आएको चाहिँ यो जुन उहाँ रङ्गशालामा चाहिँ नाम टिप्नेमा चाहिँ छ नि, अब 20-22 जना भन्दै थियो, अहिले 350 कति पुगिसक्यो अरे।
हजुर।
अब फेरि अरू अरू घुसेर त्यस्तो नाम टिपाउने मान्छे पनि देखियो कि यहाँको होइनन्, यहाँ बस्ने होइनन्, अन्त अन्तबाट पनि आएर चाहिँ टिपाउने भयो कि ल जानु जानु भन्दै पठाउने कुरो पनि बुझियो कि मैले।
ए, जो सुकुम्बासी भन्दा फाल्टो व्यक्तिहरू पनि गएर नाम टिपाएको भन्ने कुरा आयो,
फाल्टु सुन्नमा आयो। हजुर,
सुन्नुमा आएछ।
अब जस्तो यहाँकै मात्रै गएर टिपे त ठिकै हुन्थ्यो होइन, अरू अरू पनि ल जानु जानु अहिले जे हुन्छ हुन्छ, केही पाउँछ कि भोलि केही हुन्छ कि नाम त टिपाउनु भन्ने खालको पनि सुनियो कि। हजुर,
यो कुरामा सरकारले ध्यान दिनु पर्यो भन्ने।
ध्यान दिनु पऱ्यो। अब त्यो फेरि छानबिन नगरिकन फेरि नाम टिपे जतिलाई गर्न थाल्यो भने त फेरि बिग्रिन्छ। हजुर,
जो पीडित छ उसलाई राहत दिनु पर्यो होइन, राम्रो हुनु पर्यो।
हजुर हजुर। जुन यो सुकुम्बासी भन्ने बित्तिकै अलिकति जग्गा जमिन नभएको अलिकति पीडित व्यक्तिहरूलाई जुन एउटा मानिन्छ, यहाँ यसो हेर्दाखेरि यो अहिले हामी ठ्याक्कै यो हाम्रो पछाडि पनि घरहरू यो भत्काइरहेको छ, यो चाहिँ साँच्चीकै सुकुम्बासीहरू हुन् जस्तो लाग्छ कि हुकुमबासी हुन् जस्तो लाग्छ हजुर?
कुनै पनि पीडित आयस्रोत नभएको। हजुर हजुर हजुर, होइन होइन, केही केही मात्र दुई चारजना होला, सबै हुकुमबासी नै हुन्, सबै भाँडामा लाग्छ नि।
हुकुमबासी हुन्।
यहाँ जस्तो पानीपुरी बेच्नेदेखि लिएर त्यो न्यु रोडमा चाहिँ यस्तो माग्ने खुट्टा सामान छ नि, ती सबै आएर भाँडामा बसेका हुन्, त्यतिकै बसेका होइन, पैसा तिरेर बसेका मान्छे मात्र छन् यहाँ।
ए, जो रियल सुकुम्बासी छन् उनीहरूलाई चाहिँ हुकुमबासीहरूले सुकुम्बासी हौँ भनेर घर बनाएर भाडामा लगाएको,
भाँडा तिरेर भाँडा लाउने त्यस्तो काम भइरहेछ,
यो त गलत भएन र?
गलत भयो। अब यहाँ स्थानीय मान्छेहरूले पनि दुई चार घर हुँदाखेरि विरोध गर्ने धपाउने त्यो पनि वास्तै गरेन। अब यहाँ 13 नम्बर वडा अध्यक्षहरूले पनि केही मतलबै गरेन, जोसुकै बस जेसुकै होस् भन्ने जस्तो गरे होइन,
यो त नेताहरूसँगै सेटिङ पो थियो कि क्या हो पहिल्यैदेखि?
त्यो त सुन्नुमा आएको छँदैछ नि, सेटिङ
त्यही होला। अब भोट बैङ्क भन्छन् होइन, भोट बैङ्क भनेपछि अब भोटर लिस्ट कसरी भयो?
हजुर।
म सरकारी जागिर खाएर उहाँ वीरगन्जमा दरबन्दी छु भने मैले भोट हाल्न पाइँदैन, छुट्टी लिएर आउनु पऱ्यो होइन। अनि यहाँ चाहिँ भोट हाल्न पाइने, बत्ती पानी सबैको सुविधा पाउने भनेपछि हाम्रो घर तहर बनाउँदाखेरि निर्माण सम्पन्न नभइकन केही पनि पाइँदैन, आफ्नो निजी भनौँ न रैथाने जग्गामा पनि। अब यहाँ कसरी भयो के भयो, प्लस अनि त्यो ठुल्ठुलो ट्याङ्की रिजर्भ ट्याङ्कीहरू ल्याएर राखिदिने। अब त भनौँ अरू त्यो खास राजनीति खेल्ने भएको यो खास
योभन्दा अगाडिको सरकारले चाहिँ किन चाहिँ यो जुन एक्सन लिन नसकेको होला जस्तो लाग्छ यहाँहरूलाई?
भोटको लागि, भोटको लागि
एक्सन लिन भोटको लागि हो, भोट ब्याङ्क नै बना भोटकै लागि हो।
भोटकै लागि हो?
अब जस्तो बालेन सरले पनि ऊ मेयर हुँदाखेरि चाहिँ सकेन नि, पुरा विरोध गर्यो। अरू खोजेको
गर्न त खोजेको तर सकेनन्, गर्न दिएनन्।
पावर पुगेन।
सरकारले चाहिँ सपोर्ट गरेन कि होइन। अब जस्तो अब उहाँ आफै भएपछि मात्र सम्भव भयो नि त।
तर यसलाई पनि विभिन्न तरिकाबाट चाहिँ विरोधहरू आइरहेको छ। बालेन सरकारलाई चाहिँ यो कदम अहिले नै उठाउनु हुँदैन थियो, यो गरिब दुखीहरूलाई चाहिँ विस्थापित गर्यो भन्ने तरिकाले।
होइन सुरुमै अनि व्यवस्था गर्ने हिसाबले गरेको छ होइन, त्यो त ठिकै हो नि त। जस्तो तत्काल बस्ने ठाउँ नभएकाहरूलाई तत्काललाई चाहिँ अब लजमा लगेर पनि राखेका छन् होइन,
सरकारले जे सोच्यो राम्रै सोचेर त गर्यो होला नि, होइन?
हजुर।
खानु खुवाउनुदेखि सबै व्यवस्था गरेका छन्। अब यो कस्तो होइन
फेरि यो त क्षणिक पनि हुनसक्छ भन्छन् क्या जनताहरूको जुन प्रतिक्रिया त्यस्तो पनि आइरहेछ विपक्षी दलको अन्य।
होइन, अब पहिलाको जस्तो चाहिँ जाँचबुझ आयोग गठन गर्ने यान त्यान हुने भए चाहिँ 12-15 जनाको समिति गठन गर्थे होइन, 2-4 महिना लगाएर चाहिँ नक्कली रिपोर्ट बनाएर दिन्थे होइन।
हजुर।
अब सही को मान्छे छ आउनुहोस् नाम टिपाउनुहोस् भनेपछि त गलत मान्छे त त्यहाँ जान सकेनन् होइन। वास्तविक मान्छे मेरो केही छैन भने नाम टिपायो, अब 20-22 जना 23 जना कति भएको थियो, अरू त जान सकेनन् नि। छानबिन आयोग नै एउटा गठन गर्नै पऱ्यो नि, सजिलोसँग गऱ्यो नि त।
अब बरु बिचमा चाहिँ अहिले घुसपेट गर्ने हिसाबमा चाहिँ त्यसरी गइरहेछन् मान्छेहरू। अहिले 300 चान्चुन पुगिसक्यो अरे।
त्यो त काठमाडौँमा पनि विभिन्न ठाउँका सुकुम्बासीहरूले अब पहिला त अलिकति सरकारले चाहिँ हामीलाई पूर्व तयारी हुनको लागि खबर गरेन भन्ने तरिकाले अलिकति गएका थिएनन् मान्छेहरू। अहिले त अब धमाधम बस्ती खाली गरेपछि गए, त्यो भएर पनि पुग्यो होला।
तयार भएपछि त्यो पनि होला। अब तर
तर बालेन सरकारको कामलाई यहाँहरूले 100मा कति नम्बर दिनु पऱ्यो भने कति दिनुहुन्छ?
हजुर अब उहाँले चाहिँ सेल्युट नै भन्छ हजुर। अब नम्बर त अब मूल्याङ्कन गरेर के दिनु होइन, जे होस् राम्रो
त्यही पनि त जनताको तर्फबाट पनि मूल्याङ्कन हामी भन्ने हुन्छ नि त।
होइन होइन, उहाँले त अब जे सोच्यो राम्रै सोचेर देशको लागि सोचेर गर्यो होला नि त होइन।
राम्रै सोचेको हो होइन। अब त्यही त,
हामीभन्दा ज्ञानी गुणी उहाँ हुनुहुन्छ नि त।
विरोध, उहाँको विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
अब विरोध त हरेक पाइलै पछि हुन्छ हेर्नुहोस्।
अब केही राम्रो हुन्छ सोचेर बस्नुहोस् भन्ने,
राम्रो कामको विरोध गरेर जनतालाई केही भन्नु
त्यही त, राम्रो हुन्छ त्यही सोचाइ राखेर बस्नु पऱ्यो होइन। हरेक पाइलै पछि विरोध गरेर अब भनौँ 100 दिनमा यति भयो भने राम्रो काम भयो नि त होइन।
अब केही गर्छु भनेर आउनुभएछ होइन, गर्न दिनुहोस् भन्ने हो नि त।
अब अझ अलि लामो समय भयो भने चाहिँ अझै पाइन्छ कि, अब 5 वर्ष टिक्ने भयो भने अझै पाइन्छ कि।
5 वर्ष टिक्यो भने अझै ठुलो आशा
अझ राम्रो
ठुलै आशा छ हजुर।
छ बालेन।
त्यही त। अब कसैले नगरेको देखाएको छ नि त, देखाएको छैन,
हस् हस्
कसैले आँटै गरेनन् होइन।
नेहरूहरूको पालोदेखि नै देखाएको छ नि।
हस् हस्, धन्यवाद
अनि
हस् हस् हजुर।
हजुर।
नाम अञ्जली कपाली, म यहीँ गुसिङ्गालमा बस्छु, यही पारी।
जुन तपाईँहरूले यो बस्तीमा योभन्दा अगाडि पनि तपाईँहरू त यहाँ नजिकैको मान्छेहरू, यहाँ त के कस्तो हुन्थ्यो भन्ने थाहा पाइरहनु भएको थियो होइन?
हजुर।
यहाँ चाहिँ रियल साँच्चीकै सुकुम्बासीहरू बस्थे कि हुकुमबासीहरू हुन्, के हो, के लाग्छ?
अब सुकुम्बासीको नाममा हुकुमबासी हो होइन, केही त होला, कोही त होला होइन, त्यो छँदै छैन पनि भन्ने होइन होइन, तर पनि धेरै जस्तो हुकुमबासी नै हो।
हजुर,
किनभने थाहा पाइसक्नुभयो भने त उहाँले हेर्नुहोस् न, त्यहाँ घर भएको स्टाइलले पनि थाहा पायो नि सुकुम्बासीको घर कस्तो हुन्छ अनि हुकुमबासीको घर कस्तो। एउटा घर बनाउनलाई मान्छेले जीवनभर कति दुःख गर्नुपर्छ होइन। अब सुकुम्बासीले कसरी बनायो त त्यस्तो पक्का पक्की घरहरू होइन? छ भन्दा उहाँहरू छ हो, हुनसक्छ समयले होइन साथ दिएर अब बनाउँछ उनीहरूले घर, तर त्यो यहीँ किन बनाउनु पऱ्यो त? पैसा कमाइसक्यो भने आफ्नो ठाउँमा गएर होइन, सानो सुरक्षित ठाउँमा गएर बनाए राम्रो हुन्थ्यो नि त। अहिले यो अवस्था आउँदैन होइन। म चाहिँ त्यही भन्छु कि होइन,
बालेन शाहको जुन काम छ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
म त त्यही भन्छु, सरकारले अब जे पनि सोचेर गर्नुभयो, राम्रै सोचेर गर्नुभयो होला, देशको जनताको लागि होइन, राम्रै सोचेर गर्नुभयो होला। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे गर्नुहोस् राम्रै गर्नुहोस् होइन। अब सुकुम्बासीलाई पनि जो पीडित छ उसलाई राम्रोसँग राहत दिनुहोस्, त्यही हो।
बालेनको यो कदम योभन्दा अगाडिको राजनीतिक दलहरूले किन उठाउन सकेनन् भन्ने पनि विभिन्न प्रश्नहरू आइरहेको छ। बालेन शाहले चाहिँ सरकारमा आएको एक महिना बित्नुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ यो जुन सुकुम्बासी बस्ती खाली गराउनको लागि चाहिँ एउटा तयारी गरेर लाग्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुभयो? जस्तै योभन्दा अगाडिको दलहरूले यो नगर्नु कतिसम्म ठिक थियो, अहिले बालेनले गर्नु कस्तो ठिक हो?
अब पहिला पहिलाको हामी त त्यति राजनीतिको कुरा थाहा छैन होइन, अब एउटा गृहिणीको लागि होइन त्यो त अलिक गाह्रै हुन्छ बुझ्न, तैपनि जतिसम्म मलाई थाहा छ होइन, त्यो चाहिँ राजनीतिक दलमा चाहिँ पहिला यहाँको सुकुम्बासी कहाँ कहाँबाट ल्याएर थुपारेको होइन, अनि भोट लिनको लागि युज गरेको भन्नमा सुनिन्छ, त्यही हो।
हजुर हजुर, ए सुकुम्बासी ल्याएर आफै थुपारेर अनि त्यसपछि
जिल्ला जिल्लाबाट उठाएर ल्याएर यहाँ सानो जग्गा दियो होइन, अनि त्यसरी चाहिँ ल्याएको भन्ने सुनिन्छ कि। धेरैले बुढापाकाहरूले त्यस्तै भन्थ्यो, हामीभन्दा पहिलाको जेनेरेसनले पनि त्यस्तै भन्थ्यो होइन।
लाल पूर्जा दिने यताउता लोभमा।
अनि अब हामीले पनि सुनिरहेको छौँ यही कुरा।
हस् त, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
परिरहेको छ। अब हुकुमवासीहरूलाई धनीलाई त यहाँ पनि घर छ, बाहिर पनि घर होला होइन, सहरै ठिक छ।
सरे ठिकै छ यहाँ।
अब घरै नहुनेलाई त, जग्गा जमिनै नहुनेलाई त अलिक गाह्रो पनि छ त।
एउटा कुरा के पनि मान्छेले भनिराखेका छन् भने जो सुकुम्बासी बस्तीहरूमा बस्नुहुन्थ्यो उहाँलाई समाजले त गलत तरिकाले हेर्थ्यो, कहाँ बस्ने भन्दा सुकुम्बासी बस्तीमा होइन, विभिन्न राज्यका सेवा सुविधाहरू पाउन पनि उहाँहरूलाई गाह्रो थियो।
हजुर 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 हजुर।
तर अबलाई त सबैलाई एक बनाइदियो बालेन शाहले।
खै अब त्यसमा चाहिँ नि तपाईँको उहाँले छानबिन गर्नु होला नि त होइन।
कम्तीमा सुकुम्बासी बस्तीको त भन्नु परेन नि त।
अब भन्न त अब त्यहाँ भनिरहेछ छानबिन गरेर जुन सुकुम्बासीलाई बस्ती दिने भन्ने नि निर्णय उहाँहरूले सूचना दिइराख्नु भएको छ होइन। अब दिने र नदिने सरकारको हातमा छ है। अब त्यो चाहिँ नि सरकारलाई थाहा होला।
अब यसरी व्यवस्थापन भयो भने सुकुम्बासी कोही पनि नरहने भयो नेपालमा।
मरिँदैन चाहिँ तपाईँको होइन। जति धनी हुकुमवासीहरू हुनुहुन्छ बाहिर पनि घर हुन्छ होइन, यहाँलाई उहाँलाई त केही पनि परेन होइन। जग्गा जमिनै नहुने मान्छेलाई त अलिक गाह्रो अवस्था पर्यो। त्यहाँ कानो खोरङ्गा छ, बुढाबुढीहरू छन् होइन, उहाँहरूलाई अलिक गाह्रो भयो होइन।
होइन, एउटा बच्चा जन्मिँदाखेरि सुकुम्बासी भएर जन्मिनु पर्ने जुन एउटा अवस्था थियो त्यसको त अन्त्य भयो नि बुवा, होइन र भने?
एक हिसाब हजुर, त्यो उहाँहरूलाई चाहिँ नि अलिक धेरै गाह्रो हो। सरकारले त्यस्तो व्यक्तिलाई चाहिँ नि हेरिदियोस् होइन, जुन ठाउँमा भए पनि उसलाई गाँसबास कवास चाहिँ नि मिल्न सकोस् भन्ने।
हस् बुवा, हस्, धन्यवाद।
धन्यवाद।
अनि त्यो लगाएर अन्त किनेर अन्त बनाएर बस्या भए हुन्थेन। सरकारमा यत्रो यत्रो 5 तले 6 तले यस्तो गाह्रो हुन्छ सुकुम्बासी घर भत्काउनलाई? त्यो सुकुम्बासी भन्न मिल्छ?
जस्ताका टहरा भन्नेलाई चाहिँ सुकुम्बासी भन्ने होला।
जस्ताको टहरा दुई चारजनालाई माया गर्न हामी पनि खाना दिन सक्छौँ।
हो
दुई चार छाक्लो दुःख पायो भने यिनीहरूलाई लगाएर जाउँ भन्न हामी पनि सक्छौँ। यो कसरी सुकुम्बासी? ल यो पुल थर्के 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 त्यो घर सुकुम्बासी घर भत्काउनु यति गाह्रो हुन्छ?
हो हो
हुँदैन नि। यो उहाँहरू सुकुम्बासी कोही पनि हुनुहुन्न यहाँ।
है
सबहरू यो यहाँ छेउमा बस्ने दिदीको दुईवटा घर छ थानकोटमा, उनीहरू आफू उता बस्ने यता भाडामा लाउने। एउटाले यो घरको मान्छे 60,000 लेख्छ महिनाको, कसरी सुकुम्बासी हुन्छ?
ओहो।
यो विकासमा हो, विनाश भएर विकास हुने हो। विकासलाई अवरोध कसैले गर्न पाइँदै पाइँदैन, पाइँदैन यो कुरा।
तर वास्तविक सुकुम्बासी पनि थियो होला नि त अलिअलि त
दुई चारजना त छन्, एक दुईजना हामीले पनि चिनेका छौँ यहाँ वास्तविक सुकुम्बासीको, तिनीहरूलाई चाहिँ अब हेर्नुपर्छ है।
है।
बुढापाका नसक्ने, कमाउन नसक्नेलाई खान दिनुपर्छ। हामी पनि सक्छौँ दुई चार दिन खान दिन उहाँहरूलाई है, सक्छ। आफ्नो गाउँमा बाँझो राख्ने, सुहा सहरले यहाँ आएर बस्ने होइन। आपराधिक क्रियाकलाप यहाँभित्र हुन्छ। हामी उहाँ मन्दिर गएर आयो, यो बाटो हामीलाई हिँड्नै नसक्ने, रात ड्रग्स खाने गाँजा खाने सबै हुन्थ्यो यहाँ।
ए है।
अनि यो बाटो हिँड्न नसकेर डरले हामी उता उताबाट भागेर जान्थ्यौँ। यस्तो यस्तो मान्छेहरू बस्ने यहाँ कसरी सुकुम्बासी हुन्छ भन्नु त आफै हुँदैन नि।
बालेन प्रधानमन्त्री भएको एक महिना नपाइकन यी सबै संरचना एक्कासी डोजर चल्यो है।
एकदम हो, एकदम खुसी। ए भयो भयो भयो, यो देशको विकास हो। विकासलाई अवरोध कसैले गर्न पाउँदैन।
अँ
विकासको लागि विनाश पहिला हुनुपर्छ, विनाश भएर विकास हुने हो, कसैले पाउँदैन।
अँ
यसलाई बालेनलाई एकदम हाम्रो एकदम छ, हाम्रो भावी पुस्ताहरूलाई, हाम्रो छोराछोरी विदेश जानु नपरोस्, हामीलाई त्यही खुसी हो।
अँ
हामीलाई केही पनि चाहिँदैन।
अँ
बालेनको विरोध कसैले गर्छ नि हामी पनि उज्रिन्छौँ, उज्रिन्छौँ हामी पनि त्यहाँ पनि।
अँ ए
बालेन विकास गर्दाखेरि कसैले केही गर्न पाइँदैन, यसमा सही हो, एकदम सही, एकदम सही, यो सही हो।
त्यसो भए बालेनले जे
किनभने एउटा मान्छेले यत्रो वर्ष विकास गर्यो, यिनीहरू किन बसेको यहाँ बिजोग देखाएर?
अँ
खानै नपाउने भने त हामी पनि लगेर खाना दिन सक्छौँ नि, लगेर दिन सक्छौँ। कोही पनि छैन यहाँ, सब सुकुम्बासी। एउटा पुल थर्किएको छ, सुकुम्बासी घर भत्काउने यस्तो गाह्रो हुन्छ?
अँ।
छैन यहाँ कोही पनि। है सरहरू यस्तो केही नगरिदिनु ल।
अब तिन पुस्ते गरेर जे दिन्छु भन्नुभयो त्यो दिनु पर्यो। सुकुम्बासीहरू भनेको एकदम ठिक गर्नुभयो। अरूभन्दा नि मलाई त सबभन्दा खुसी त मलाई नै लाग्छ, किनभने त्यो बाटो हिँड्न नआउने मागेर सबै यहाँ बस्ने हो, फोहोर बनाउने नि यहीँ बोल्ने र दिनभरि माग्छ, दिनभरि ए ए गर्दै माग्छ, हिँड्छ, राति रक्सी खाएर सुन्न नहुने गरेर
छाडा कुराहरू बोलेर यहाँ त हिँड्नै हुँदैन।
भनेपछि यो घरहरू जुन बनाएको छ उहाँहरूले नै बनाएको हो कि भाडामा बस्नुहुन्थ्यो कि के?
मेन मान्छेले बनायो, भाडामा लगायो, हिँड्यो, त्यही हो। उनीहरूलाई त पैसासँग मतलब छ, फोहोर सफासँग के मतलब भयो र? फोहोर त हामीले सुँघ्नु पऱ्यो नि त, दुर्गन्ध हामीलाई भएको छ नि त। अब त्यो ताथानामको सुन्न त हामीलाई पऱ्यो नि। यति छाडा बोल्छ, यति छाडा बोल्छ, यो बाटो हिँड्न पनि लाज लाग्छ क्या, यति छाडा छ। मलाई त एकदम खुसी लागेछ, तर मेन सुकुम्बासीलाई चाहिँ मर्का नपरोस्।
होइन, मेन सुकुम्बासीलाई त होटलमा राखिराखेको छ, हजुरले पनि देख्नुभयो होला, होटलमा खाने सुत्ने व्यवस्था सबै गरेको छ।
हजुर,
यो यसलाई कसरी हेर्नु भएको छ?
मैले त एकदम राम्रो पक्ष लिएको छु, किनभने सधैँभरि होटलमा राखेर साध्य हुँदैन, सकिन्न पनि। अर्को कुरा सधैँ अब सरकारी बजेटमा मात्रै राख्न पनि सकिन्न, उहाँहरूलाई छिटो अब कता आफ्नो ठाउँमा पठाउने हो कि होइन।
आफ्नै गाउँमा पठाउने, आफ्नै गाउँमा
अब किनभने आफ्नो घर गाउँहरू बाँझो राखेर यहाँ आएर रमाइलो गरेर बस्न आउनु त्यो राम्रो होइन।
होइन।
आफ्नो घरमा गएर बाँझो खेतमा हल चलाओस् न, त्यो ठुलो कुरो हो।
हो हो आफ्नो खेतीपाती चलाउने, धान रोप्ने, मकै उत्पादन गर्ने
बाँझो खेतमा हल चलाओस्। अहिले महँगी किन बढेको? यिनीहरू सबै गाउँ बाँझो राखेर आएर यहाँ बसेर महँगी बढेको त हो नि।
अनि सुकुम्बासी भन्ने आफ्नो जग्गा छोडेर सुकुम्बासी भन्न मिल्छ?
किनभने सुकुम्बासी त्यस्तै हो। अन्त म पनि आएर बस्छु, म पनि सुकुम्बासी।
हो, हामी टोडीखालमा गएर बस्न मिल्छ त भन्नु त?
हाम्रो त के छ र, के छ र हाम्रो त के पनि छैन नि। अब मेरो हाम्रो ससुरोको नाममा एक आनाको घर छ, त्यही हो। किन वास्तवमा सुकुम्बासी त हामी हो नि।
हामी हो
तर किनभने हामीलाई त्यो हाम्रो बाजेहरूले, हाम्रो ससुरो बाउहरूले हामीलाई केही सिकाउनु भएन। आफ्नो त हामी कमाइ गरेर हामी खान्छौँ होइन, तर उहाँहरू त आफू यो जस्तै यो घर त्यसलाई फोकस गर्नु, आफ्नो आफ्नो घर जग्गा बेचेर आएर यहाँ बालुवामा पानी खनाउने उहाँहरूको बुद्धि हो होइन नि।
60,000 महिनाको लिख्थ्यो।
भाडा उठाएर खान्छु भन्नुभयो होला, एक दिन न एक दिन जान्छ भनेर थाहा हुँदा हुँदै आएर बस्नु मूर्ख हो नि उहाँहरू, होइन त? ल भन्नु न, मूर्खता हो नि यो। किनभने वास्तविक सुकुम्बासीलाई चाहिँ अप्ठ्यारोमा नपारिदिनुहोस्, हाम्रो रिक्वेस्ट छ बालेनजीलाई। किनभने पहिला मेयर हुँदाखेरि गर्न खोज्नु भएको तपाईँको अर्को कुरा, प्रत्येक वर्ष बाढी आउँदाखेरि यहाँ त हिँड्ने ठाउँ हुँदैन, यति यति पानी हुन्छ, तैपनि कस्तो बुद्धि नआएको, हटाइदियो, एकदम खुसी गर्नु बालेनजीलाई एकदम धन्यवाद।
हस् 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 दिदी, हस्।
हस्, thank you.
भयो।
सुकुम्बा
एकछिन रुक्नु।
सुकुम्बासीको नाममा हुकुमबासीको राज बलुवा चल्यो बालेनको डोजर।
अरू।